Name of the game.
Ruslan 100% Pure Football presents Name of the Game Football.
Hello and welcome to Roshan 100% Pure Football presents Name of the Game Football, and I'm Akriti here again with you to talk about all the happenings of football. So, धेरै नै कुरा भइरहेको छ from UEFA Champions League, Europa League, Premier League, La Liga, Serie A. धेरैवटा लिगमा एकदम इन्ट्रेस्टिङ फिक्चर्सहरू अहिले भइरहेको छ। So starting up with UEFA Champions League सेमिफाइनलको first लिगको गेम्सहरू चाहिँ भएको छ। सो सेमिफाइनलिस्टहरू Bayern Munich, Real Madrid, Liverpool र रोमा बिच फर्स्ट लेगको गेम चाहिँ सकेको छ र रिजल्ट पनि हामीलाई थाहा भइसकेको छ। First let's talk about Bayern Munich versus Real Madrid. So Bayern म्युनिकको होममा भएको यो म्याचमा रियल मड्रिड र यो बायर्न म्युनिकको खेल एकदमै रोमाञ्चक पनि हुन गएको थियो। So first let's see what happened between Bayern Munich versus Real Madrid.
The name of the game.
That was 2-1 for Real Madrid against Bayern Munich at the home of Bayern Munich. So Real Madrid has won the first leg of semi-final of this Champions League. So to talk about this match and other semi-final fixture, I've invited a Bayern Munich fan, Sirjit Sharma, and a Real Madrid fan, Yuvraj. So first of all, स्वागत छ यहाँहरूलाई।
धन्यवाद हजुर।
नमस्ते, thank you.
Okay, so Bayern Munich र रियल मड्रिड होइन। सो हुन त बायर्न म्युनिकको अग्रता थियो, एकदमै राम्रो गोल आएको थियो किमिखको, त्यसपछि 2 गोल्स रियल मड्रिडको आउँछ and Bayern lose at home. So how does it feel to lose at home like this?
Definitely अब म्याच अब डेफिनेटली हामीले नै डोमिनेट गरिरहेको म्याच थियो। अब पोजिसन राम्रो थियो, सर्ट्स पनि राम्रो थियो।
डोमिनेसन थियो, पोजेसन पनि म्युनिककै धेरै थियो।
अनि अनफर्चुनेटली हामीले अर्ली इन्जुरिजहरू जुन चाहिँ फेस गर्नु पऱ्यो। अब I think that was the key reasons for us to lose होइन। अब नम्बर अफ सर्ट्स हेर्ने भए पनि हाम्रो अब 17 सर्ट्स थियो।
हजुर,
I think we missed few many chances. अब 17 सर्ट्समा नि जम्मा 5 shots were on the target and then definitely अब हाम्रै फेभरमा गेम भइरहे पनि अब the loss was quite disappointing, unlucky.
unlucky, quite unlucky and unfortunate. So अब बायर्न म्युनिकको होममा खेलिरहेको थियो रियल मड्रिडले होइन।
हजुर,
सो फर्स्टमै अब अग्रता लिइसकेको थियो, त्यसपछि रियल मड्रिडको कमब्याक आउँछ भनेर कतिको यहाँ होपमा हुनुहुन्थ्यो?
एब्सोल्युटली सधैँ कमब्याक भइरहेको टिमै हो रियल म्याड्रिड।
एकदम। सो गेम प्ले हेर्दाखेरि बायर्न म्युनिकको गेम प्ले राम्रो नै देखिरहेको थियो होइन। सो राम्रो नै थियो।
रियलको भन्दा बायर्नको राम्रो थियो गेम।
सो त्यस्तो अवस्थामा पनि रियलले गोल हान्छ जस्तो लागिरहेको थियो, जित्छ जस्तो लागिरहेको थियो।
हजुर, जित्छ भन्ने थियो
सो कतिको गाह्रो छ अवे गोल पाउन, अवे गेम खेल्न चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ यहाँलाई?
रियलको लागि।
हजुर
होममा भन्दा अवेमा गेम राम्रो खेलिरहेको हो, तर अस्ति बायर्न म्युनिखसँग चाहिँ रियलले अलिकति आफूको परम्परागत शैली अनुसार पोजिसन अनुसार खेल्न नसक्यो रियलको।
हजुर। सो क्रिस्टियानो रोनाल्डोको पनि अलिकति गेम त्यो प्लेहरू खासै राम्रो भइरहेको थिएन होइन?
क्रिस्टियानोको गेम राम्रो थिएन त्यो दिन।
हजुर। सो
होइन, सधैँ प्लेयर एउटै प्लेयरको सधैँ एकै दिन एकै नाच त गेम हुँदैन।
हुँदैन।
उसले खेल्नेसम्म खेलेको थियो, उसलाई पनि डिफेन्डरले घेरेर पनि बसेको थियो। प्रायः बायर्नको डिफेन्डरले रोनाल्डोलाई घेर्दाखेरि पनि उनीहरूले गोल खान पनि पुग्यो हो। रोनाल्डोलाई मात्रै फोकस गर्नुभयो, त्यही भएर पनि हो।
Okay, so अब Asensio has the winning goal for Real Madrid होइन। सो त्यो एकदमै ट्रान्सफर जिडानले हुन्छ नि, लाइक त्यो सब्सटिट्युट पनि राम्रै गरेको हो। सो जुन मोमेन्टमा गऱ्यो। सो बायर्न म्युनिकको केसमा चाहिँ इन्जुरी कन्सर्न धेरै नै भइरहेछ। रोबेनको इन्जुरी छ, प्लस अब बोइट्याङको पनि इन्जुरी छ। अब सेकेन्ड लेगमा चाहिँ नि हुन्छ नि, अब इन्जुरी केसेसहरू छ, प्लेयर्सहरू चाहिँ कसरी उत्रिनुपर्छ अब?
अब मैले चाहिँ के भन्छु भने गेम प्ले चाहिँ पहिला जस्तै it's perfect होइन, the एट्याकिङ गेम होइन, फुल अन एट्याकिङ है।
हजुर
अनि फर्मेसन पनि 4-3-2-1मा राखेको थियो, that was also perfect है। अनि यसपालि अलिकति चेन्ज गर्नुपर्ने भनेको चाहिँ जुन त ज्याभी मार्टिनेजलाई जेनरली स्टार्टिङ लाइनमा नखेलाएर त्यो उसलाई कोलेन्सोलाई खेलायो भने चाहिँ I think that would be better, किनकि ऊ यङ प्लेयर होइन।
हजुर।
अनि young player I think he can do something for Bayern Munich. अनि अवे गोल हो, अनि we are 2 goals, अनि Real Madrid are 2 goals in away 2 goals होइन।
away away
अनि त्यसलाई हामीले अलिकति that's quite difficult है। तर कन्फिडेन्स अब हाम्रो ह्याङ्किजको कन्फिडेन्स देख्दाखेरि, उसले प्रेस मिटमा भनिरहेको कुराहरू देख्दाखेरि I look very confident for the victory next match. अब फाइनल्समा हाम्रो पोजिसन चाहिँ हुन्छ भनेर म अलिक कन्फिडेन्ट नै छु भन्छु।
सो अब बायर्नको खेलाडीहरू अलिकति हुन्छ नि, एज फ्याक्टरले अलिकति मच्योर्ड पनि छन् होइन। सो रियलमा कम्पेरिजनमा अलिक यङ प्लेयर्सहरू पनि छ। सो मच्योरिटी छ बायर्न म्युनिखको। So they need to be fit होइन त। अब चाहिँ if the Bayern players are fit, then they can tackle Real Madrid at their home.
Definitely अब हाम्रो मेडिकल टिममा चाहिँ एउटा that's big question mark over there, किनकि लास्ट सिजन I guess होइन, त्यो गार्डियोला ऊ म्यानेजर हुँदाखेरि अनि त्यति बेला he had sacked अब the main doctor in the medical team.
Pep Guardiola.
And definitely अब हाम्रो नयाँ कोच पनि अब जब आफ्टर this season नयाँ कोच जो आउनुहुन्छ होइन, I think he should look forward to the medical team a bit better, किनकि इन्जुरिज भनेको हाम्रो अहिलेको नयाँ प्रब्लम होइन, it's been long since we are facing this problem. रिबेरीलाई पनि हामीले रिबेरी रोबेनलाई त धेरै गुमाइराखेको छौँ है।
हजुर।
डेफिनेटली अब मेडिकल टिममा अलिकति केही हार्डवर्क गर्नुपर्ने छ भन्छु म।
सो जुन त्यो हुन्छ नि, लाइक अब यहाँकै केसमा रियल मेड्रिडमा पनि अब कतै अब सेकेन्ड लेगमा के चाहिँ लाग्छ, अब अस्ति जसरी खेल्यो त्यसो त खेल्न हुँदैन होइन। So players what should they do जस्तो लाग्छ, के चाहिँ गर्नुपर्छ अब प्लेयर्समा?
हुँदैन। अब रियलले गेम खेलाउँदाखेरि 4-4 र 2 खेलाउनुपर्छ, बिचमा अट्याकिङ मिडफिल्डर खेलाउनुपर्छ र दुईवटा अट्याकिङ मिडफिल्डर, दुईवटा डिफेन्सिभ मिडफिल्डर, दुईवटा अट्याकिङ मिडफिल्डर अगाडि जाँदा डिफेन्डरमा तल झर्ने त्यो पोजिसनले खेलायो भने रियलले कन्फिडेन्सले जित्छ।
हजुर। ओके, सो रियलले कन्फिडेन्सले जित्छ भनेर उहाँले भन्नुभयो। सो सर्जियो रामोस होइन, is the best भनौँ। सो उहाँको एब्सेन्स भयो भने रियलमा अलिकति कता कता त्यो हामीले त्यो खस्केको देख्छौँ। सो he was there अस्तिको म्याचमा। सो उहाँको प्रेजेन्सले गर्दाखेरि होइन रियलको राम्रै रिजल्ट आएको छ। So Sergio Ramos defender, so कतिको की प्लेयर फर मेड्रिड यहाँलाई लाग्छ?
डेफिनेटली अब बायर्न फ्यान भए पनि I love him, definitely I love him होइन। अब उसको प्रेजेन्स चाहिँ I am wishing that he will miss this match. अनि उसको प्रेजेन्स डेफिनेटली बायर्नको लागि एउटा ठुलै अब्सट्याकलै हुन्छ कि जसरी अब लास्ट सिजनमा अब क्रिस्टियानो रोनाल्डोको प्रेजेन्सले क्रिस्टियानो रोनाल्डोले एक्लै जिताइदिएको भन्छ नि भन्छ नि लास्ट सिजन होइन। अनि हामीले अब डेफिनेटली बायर्न म्युनिकको उनै के देखिरहेको छ नि, स्पेनिस टिमहरूसँग आइसकेपछि ट्याक्कै च्याम्पियन्स लिगबाट आउट भइराख्ने एउटा परम्परा जस्तो छ क्या, ट्रेडिसनै त्यस्तै बसिसकेको छ। अब यसलाई एउटा ब्रेक गर्न एउटा नेसेसरी छ यही ट्रेडिसनलाई। अनि यही सिजन मैले चाहिँ ठुलो होप राखेको छु। अब हाम्रो यो अहिलेको कोच छ नि अब ह्याङ्किज, अनि उसको चाहिँ हिस्ट्री हेर्ने हो भए he has always been seen brilliant against the Spanish team.
Hankins.
पहिला अब ऊ पहिला कोच गर्दाखेरि हामीले ट्रिपल जितेको सिजन पनि बार्सासँग 7-0 जितेको थियो त्यति बेला। त्यसभन्दा अगाडि पनि अब रियलसँग पनि जितेकै हो है। अनि यो सिजन चाहिँ मलाई ठुलै होप लागेको थियो। अब अस्तिको म्याचको रिजल्ट चाहिँ एकदमै डिसपोइन्टिङ भयो। अब I had a very bad day after the game है। अनि
So very bad day for Munich, good day for Madrid fan. So मेड्रिडको लागि यो चाहिँ अब ह्याट्रिक नै हुन्छ if यो च्याम्पियन्स लिग जित्यो भने होइन। सो ह्याट्रिक क्रिएट गर्न त्यति इजी त छैन। सो के लाग्छ, एकदम हिस्ट्री नै क्रिएट हुन्छ त रियल मेड्रिडको अब
हुनुपर्ने हो
हुनुपर्ने? कतिको पोजिटिभ हुनुहुन्छ अब?
होइन, पोजिटिभै हुनु पऱ्यो हामी फ्यानको लागि।
हजुर,
त्यसमाथि पनि रियलले ला लिगामा खेल्ने भन्दा च्याम्पियन लिगमा खेल्ने अलिकति डिफ्रेन्ट गेम खेल्छ,
डिफ्रेन्ट पनि छ। च्याम्पियन्स लिगमा राम्रो रिजल्ट लिएर अहिलेसम्म लिएर आइरहेको
रिजल्टै लिएर अहिलेसम्म आउटकम पनि राम्रै छ। रियल फाइनलमा पुगेर गाउँमै हारे पनि छ, हारे भने पनि लिभरपुलसम्म हारेछ कि कोसँग हारे होला,
अब if real Madrid final पुग्यो भने चाहिँ जित्न चाहिँ जित्छ जस्तो त।
अब
होइन जित्छ।
Liverpool is there.
Liverpool पनि धेरै होइन यो सिजन they are brilliant होइन।
होइन 12 वर्षपछि खोला फर्किन्छ भने चाहिँ उनीहरू पनि 12 वर्षपछि फाइनल पुग्दैछ, त्यसमा अलिकति डर हुन्छ
ओके, सो लिभरपुलको अब हामीले कुरा निकालिहाल्यौँ होइन। सो लिभरपुल र रोमाको म्याच पनि भएको सेमी फाइनलको फर्स्ट लिगमा। सो फर्स्ट हेरौँ होइन highlight. So let's look at first the highlights of Liverpool versus AS Roma.
Name of the game.
5-2 for Liverpool against AS Roma. So what a win by Liverpool. 5-2. So goal scorer को भन्दाखेरि सलाह, फिर्मिनियो, माने यो ट्रायो नै आउँछ लिभरपुलको लागि। सो अहिले लिभरपुल यति राम्रो भइरहेछ, यो ट्रायो छ। मोहम्मद सलाहको कुरा गर्दाखेरि PFA player of the year पनि भइरहेछ। सो मोहम्मद सलाह अलिकति डरलाग्दो खालको प्लेयर हो कि होइन रियल मड्रिड फ्यानको लागि चाहिँ?
होइन। उसले डिएरीमा बल पाएपछि कुदाउने शैलीदेखि लिएर उसको सबै कुरा राम्रो छ। अर्को सिजन नै यस्तै राम्रो खेलोस् भने बेस्ट अफ लक हो। प्लेयर भएपछि लियोना मेसी रोनाल्डोले मात्रै खेल्न परेन नि त, सबै बेटर सिजन खेल्न त उनीहरूले प्रायः बेटर सिजनै खेलेका हुन्छ नि, त्यस्तै गरी खेलोस् भन्ने मेरो बेस्ट अफ लक हो। तर ऊ फाइनलमा लिभरपुल पुग्छ पनि है, पुग्यो भने पनि रियल म्याड्रिड अथवा बायर्न मुखी जो पुगे पनि मोहम्मद सलाह चाहिँ हतियारै हुनेछ डिफेन्स टिम विपक्षी टिमको लागि।
सो सलाहको हुन्छ लाइक सलाह फ्याक्टर कतिको हो भनेर हामीले गेममा पनि देख्यौँ, because when Salah was there, they were 5-0 up. When Salah was out, दुई गोल चाहिँ खायो।
Out. दुईजना।
त्यति इम्पोर्टेन्ट रहेछ मोहम्मद सलाह।
अब सलाह अब एकदमै फर्ममा छ सलाह होइन, अहिले पनि अब प्रिभियस फ्यु म्याचेस हेर्दाखेरि पनि अब अहिले कन्डिसन हेर्दाखेरि it's almost sure that Liverpool is going to finals होइन।
Is going to the final है।
अब हाम्रो रियल अथवा बायर्नमै अब definitely we are going to compete with Salah. अनि अब हाम्रो अब डिफेन्डर्सकै एउटा अब ट्याक्टिक्स नै के हुनु पर्छ भने we should cover Salah भन्ने नि, that's what I think होइन।
हजुर,
Otherwise he will create disaster in finals.
He's disaster. He is one of the threat player to every club. अहिले अब युर्गन क्लपले आफ्नो टिम डर्टमन्डलाई पहिला पनि फाइनलमा पुऱ्याएकै हो होइन।
पुराकै हो अझै।
सो योपालि पनि पुऱ्याउने एकदम चान्सेस त हाई नै छ। सो रोमा निड्स 3-0, जुन बार्सिलोना 3-0 भएको थियो। बिफोर that चेल्सीमा पनि उहाँ चेल्सीलाई पनि 3-0 त गरेछ। So this time will they able to score 3-0 against Liverpool?
I say clear no.
No.
अनि लिभरपुलको पर्फर्मेन्स हेर्दै जाँदाखेरि होइन, they are doing absolutely brilliant. अब कुनै एउटा ठुलै फोर्स चाहिन्छ उसलाई स्टप गर्नको लागि भने।
हजुर, यसो अब के भन्छ, रोमालाई अब जानको लागि भने 3-0 चाहिन्छ। सो कतिको चान्सेस रोमामा देख्नुहुन्छ यहाँले? रोमाको अहिलेसम्म गेम प्ले हेर्नुभयो, बार्सिलोनालाई हराएको थियो। सो कतिको चान्सेस छ अब लिभरपुललाई हराएर फाइनलमा पुग्न चाहिँ?
रोमालाई गाह्रै छ,
गाह्रै छ है। सो
रोमा
किनकि बार्सिलोना जस्तो खेल्दैन लिभरपुलले, किनकि उसले बार्सिलोनाले चाहिएको बेलामा टिकट्याक खेल्ने डिफेन्सिभ खेल्छ। रोमाले हारोस् या जितोस् जहिले पनि काउन्टर अट्याकै खेलिरहेको हुन्छ र अट्याक खेल्दाखेरि अब कहिलेकाहीँ बाई मिस्टेकले गोल खायो भने मात्रै, नत्र लिभरपुल नै जान्छ फाइनल।
अट्याकै खेल्छ। सो सलाह अब एक्स रोमा प्लेयर नै हो होइन। So he knows how Roma plays होइन, रोमाको ट्याक्टिक्सहरू सलाहलाई थाहा भएकै हो। सो लिभरपुलको जाने त स्योरै छ। अब एलेक्स अक्सलेड चेम्बरलेनको इन्जुरी चाहिँ अहिले आएको छ, which is very harmful for world कपको लागि पनि होइन, इङ्ल्यान्डमा पनि नहुने यस्तो कुरा पनि छ। सो अक्सलेड चेम्बरलेन एकदमै important part of Liverpool squad थियो होइन। सो इफेक्ट त हुन्छ होला।
But I don't think it will hamper that much होइन। अब अरू स्क्वाड इन जेनरलै राम्रो छ उनीहरूको लिभरपुलको, अब सलाह हुँदै हुँदै होइन, I don't think there is anything to worry about that injury.
हजुर,
अब हाम्रो बायर्न म्युनिककै टिमको कुरा गर्ने हो भए अब we 8 players are injured right now होइन।
एकदम इन्जुरी छ।
8 प्लेयर इन्जर्ड हुँदा हुँदै we played very well against Real Madrid होइन। अब लिभरपुल पनि त्यस्तै टिम हो जस्तो लाग्छ मलाई, they are a type of Bayern Munich होइन। उनीहरू गेम प्ले हेर्दाखेरि पनि है, अब definitely Bayern Munich they are definitely better है, we are definitely better. अनि त्यो इन्जुरीले चाहिँ त्यति फरक नपार्ला नै भन्छु मैले।
नपार्ला, because until and unless Mohamed Salah is fit, Liverpool has no doubt होइन of winning.
Salah is fit on.
So अब एट लास्ट हुन्छ नि, अब सेकेन्ड लेग हुन गइरहेको छ। सो सेकेन्ड लेगमा चाहिँ लिभरपुल रोमा, रोमाको होममा हुन्छ, रोमा भर्सेस लिभरपुल। प्रेडिक्सन के छ यहाँको, के हुन्छ?
मेरो प्रेडिक्सन भनेको 1-2 हुन्छ, लिभरपुलले 2-1ले जित्छ जस्तो लाग्छ मलाई।
जित्छ। So what do you think?
The same 2-1.
Same, Liverpool will win by 2-1.
Liverpool will win by 2-1.
Okay, so अब Real Madrid versus Bayern Munich at Realको home.
I say Bayern will win 3-1. अलिकति अब it may not look comfortable for Real fans होइन, तर बायर्नको टिममा I believe in them अनि I believe in our coach अनि I believe in the entire Bayern Munich family.
So यहाँको प्रेडिक्सन के छ?
मेरो रियलले चाहिँ 3-1ले जित्छ।
3 ठ्याक्कै उल्टो आएको छ होइन। सो ओके, सो रियलको होममा हो, गाह्रो त भइहाल्छ। Nevertheless, may the best team win होइन। So all the best Real Madrid and Bayern Munich for the second leg. So hope may the best team win. Thank you so much आज आउनुभयो यहाँ।
Thank you. Thank you.
Thank you for coming.
Thank you.
Thank you.
Thank you.
The name of the game.